नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आसन्न राष्ट्रिय सभा निर्वाचनका लागि कुल 52 उम्मेद्वारको मनोनयन पत्र दर्ता।
कुल 19 पदका लागि 52 जनाले उम्मेदवारी दिएको अवस्था हो।
सत्तारूढ नेपाली काङ्ग्रेसमा उम्मेद्वार चयनप्रति असन्तुष्टि किन?
खास गरिकन दार्चुला लगायतको क्षेत्रको प्रत्युत्तर आवश्यकता थियो, ती कुराहरूको सम्बोधन हुन सकेन।
महामन्त्री गगन थापा र अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायली हमलामा हिजबुल्लाहका एक वरिष्ठ कमान्डरको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। हिजबुल्लाहले इजरायली ड्रोन आक्रमणमा परेर लेबनानमा आफ्ना एकजना उच्च कमान्डर मारिएको पुष्टि गरेको छ। विसाम अल ताविल लडाकु समूहको रादवान फौजका उपप्रमुख थिए र उनले देशको दक्षिण क्षेत्रको कारबाही हेर्दथे। उत्तरी इजरायलतर्फ गरिएका ट्याङ्क प्रतिरोधी क्षेप्यास्त्र प्रहारको जवाफमा इजरायली लडाकु विमानहरूले हिजबुल्लाहलाई निशाना बनाएका विवरणसँगै उनी मारिएको समाचार आएको हो। इजरायली सरकारका प्रवक्ता इलोन लेभीले भने,
Hezbollah is dragging Lebanon now into a totally unnecessary.
हिजबुल्लाहले लेबनानलाई अहिले पूर्णतया अनावश्यक युद्धमा तानिरहेको छ। या हिजबुल्लाह पछि हट्नुपर्छ, नत्र हामीले उसलाई टाढा धकेलिदिनेछौँ। जर्मनीमा सरकारले इन्धनमा दिने अनुदान कटौती गरेको विरोधमा त्यहाँका किसानहरूले एक हप्ता लामो देशव्यापी सडक अवरोध कार्यक्रम सुरु गरेका छन्। ह्यामबर्ग, कोलन र बर्लिन लगायतका मुख्य सहरका केन्द्रमा ट्र्याक्टरहरूको पंक्तिले अवरोध खडा गरेका छन्। राजमार्गहरूका साथै फ्रान्स, पोल्यान्ड र चेक रिपब्लिकको सिमाना वारपार गर्ने बाटो बन्द छन्। सरकारले बजेटलाई सन्तुलित पार्न डिजेलमा दिइएको अनुदान कटौती आवश्यक भएको बताएको छ, तर त्यसले आफूहरूलाई व्यवसायबाट वञ्चित तुल्याउने किसानहरूको भनाइ छ। पाकिस्तानको सर्वोच्च अदालतले विगतमा सजाय पाएका सांसदहरूलाई आजीवन चुनाव लड्न प्रतिबन्ध लगाउने एउटा कानून खारेज गरिदिएको छ। अदालतले त्यस्तो प्रतिबन्ध 5 वर्षका लागि मात्र कायम रहने फैसला सुनाएको छ, जसले पूर्व प्रधानमन्त्री नवाज शरीफलाई अर्को महिना हुने आम चुनावमा भाग लिन बाटो खोलिदिएको छ। भ्रष्टाचारको अभियोगमा गत अगस्तमा जेल परेकाले प्रधानमन्त्री इमरान खानको निम्ति त्यो बाटो अहिले बन्द नै रहनेछ। शरीफलाई 5 वर्ष अघि भ्रष्टाचारको अभियोगमा दोषी ठहर गरिएको थियो। उच्च अदालतले त्यो निर्णय गत नोभेम्बरमा उल्टाइदिएको थियो। मानवता विरुद्ध अपराध गरेको अभियोग लागेका गाम्बियाका एक पूर्व आन्तरिक मामिला मन्त्री विरुद्धको सुनवाई स्विजरल्यान्डमा चलिरहेको छ। पूर्व मन्त्री उस्मान सोन्कोले राजनीतिक विपक्षीको हत्या गरेको, यातना दिएको र उनीहरूलाई बलात्कार गरेका घटनाहरूमा संलग्न भएको वा त्यसको निम्ति आदेश दिएको जस्ता आरोपहरूको लामो सूचीको सामना गरिरहेका छन्। सन् 2016मा गाम्बियाको दमनकारी शासनका राष्ट्रपति यायाह जाम्बेले सत्ता गुमाउनुभन्दा केही अघि सोन्को भागेर स्विजरल्यान्ड पुगेका थिए। गैर सरकारी संस्थाहरूले स्विस अधिकारीहरूलाई मानवाधिकार उल्लङ्घनमा उनको संलग्नताको प्रमाण पेश गरेपछि उनलाई पक्राउ गरिएको थियो। र आम चुनावमा ठूलो विजय हासिल गरेको भोलिपल्ट बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले मतदान स्वतन्त्र र निष्पक्ष भएको दावी गरेकी छन्। संसदीय चुनाव मुख्य विपक्षी दल बीएनपीले बहिष्कार गरेको थियो, तर प्रधानमन्त्री हसिनाले एउटा पार्टीको अनुपस्थितिलाई लिएर प्रजातन्त्रको विफलता भन्न नमिल्ने बताइन्। धेरै बङ्गलादेशीहरूलाई गरिबीबाट मुक्त पारेकोमा प्रधानमन्त्रीले प्रशंसा पाउने गरेकी छन्, तर मानवाधिकार र राजनीतिक प्रतिद्वन्द्वी विरुद्ध बल प्रयोग गरेको भन्दै उनले आलोचनाको सामना गर्नु परेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रिय सभा निर्वाचनका लागि 7 प्रदेशका गरी 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिएको निर्वाचन आयोगले जनाएको छ। उसका अनुसार सबै प्रदेश निर्वाचन अधिकृत कार्यालयमा शान्तिपूर्ण रूपमा मनोनयन पत्र दर्ता भएको छ। राष्ट्रिय सभाका 19 सिटका लागि आउँदो माघ 11 गते चुनाव हुने कार्यक्रम छ। सुनौ एक रिपोर्ट। आयोगका अनुसार बागमती प्रदेशमा सबैभन्दा धेरै 15 जनाले र त्यसपछि गण्डकी प्रदेशमा 8 जनाले उम्मेद्वारको मनोनयन पत्र दर्ता गराएका छन्। लुम्बिनी प्रदेशमा 7 जना, कोशी र मधेस प्रदेशमा 5-5 जना तथा कर्णाली र सुदूरपश्चिम प्रदेशमा 6-6 जनाले मनोनयन पत्र दर्ता गराएका आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
सातै प्रदेशमा उम्मेदवारी मनोनयन दर्ता शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ र कुल 19 पदका लागि 52 जनाले उम्मेदवारी दिएको अवस्था हो।
आयोगका अनुसार सातै प्रदेशमा महिला समूहतर्फ 18 जना, दलित समूहतर्फ 5 जना, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 जना र अन्य समूहतर्फ 21 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ।
निर्वाचन कार्यक्रम अनुसार भोलि उम्मेद्वारको विरोधमा उजुरी दिन पाइनेछ। त्यसपछिका कार्यक्रमबारे पुनः आयोगका प्रवक्ता पौडेल।
25 र 26 गते सम्बन्धित निर्वाचन अधिकृतले दावी विरोध र मनोनयन उप जाँचबुझ गर्ने कार्यक्रम रहेको छ र 27 गते उम्मेद्वारले आफ्नो नाम फिर्ता लिने अवसर छ चाहेमा र त्यही 27 गते नै बेलुका उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुन्छ।
प्रदेशसभा सदस्यको कुल मतभार 29,097 र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष अनि नगरपालिकाका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 गरी जम्मा 57,559 मतभार रहेको आयोगले जनाएको छ। आयोगका अनुसार प्रदेशगत हिसाबले सबैभन्दा बढी मध्य प्रदेशमा 10,744 मतभार र कर्णालीमा सबैभन्दा कम 5,084 मतभार रहेको छ। उम्मेद्वार चयनको विषयलाई लिएर सत्तारूढ नेपाली काङ्ग्रेसभित्र असन्तुष्टिका स्वर सुनिएका छन्। उम्मेद्वार चयनको विषयमा लिखित असहमति राखेका महामन्त्री गगन थापाले पार्टी नेतृत्व सिंगो पार्टीको अभिभावक हुन नसकेको आरोप लगाएका छन्। थापाले जस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले फरक विचार समूहलाई अलग गरिएको र न्यायोचित अवसर नदिइएको बताएका छन्। यसै सन्दर्भमा हामीले महामन्त्री थापालाई उम्मेद्वार चयनबारे तपाईँहरूको असहमति किन भनेर सोधेका छौँ।
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पार्टीको केन्द्रीय समितिले निर्णय गरेर एउटा मापदण्ड बनाएको थियो र त्यही मापदण्ड अनुरूप उम्मेद्वारहरूको चयन हुनुपर्छ भन्ने रहने नै भयो। तर उम्मेद्वारहरू चयन गर्दाखेरि त्यो मापदण्डमा यथेष्ट ध्यान पुगेन नै र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा पार्टीको मुख्य नेतृत्वले यस्तो खालको पार्टीको निर्णयहरू गर्दाखेरि सिङ्गो पार्टीको अभिभावकत्व लिनुपर्छ। त्यो अभिभावकत्व लिँदै गर्दाखेरि त्यहाँभित्र पार्टीभित्रका आन्तरिक समूहहरू, यी कुराहरू, सन्तुलनका कुराहरू सामान्य रूपमा स्वाभाविक रूपमा आउने भए। तर मुख्य नेतृत्व नै सिङ्गो पार्टी पङ्क्तिको अभिभावक नभएर त्यहाँभित्रबाट सानो समूहको संरक्षक हुन सिङ्गो पार्टीको अभिभावकत्व ग्रहण गर्न सक्दिनँ भनिसकेपछि पार्टीभित्र न्याय सन्तुलन हुनै सक्दैन। यो पनि सँगै जोडिएर आयो। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले यो पटक के कुरामा ध्यान पुर्याउनै पर्ने थियो, हाम्रो सङ्घर्षले अलिकति त सच्यायो। जस्तो नभए नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभाको 10 जना उम्मेद्वार चयन गर्दाखेरि करिब करिब एउटा खालको लडाइँ त्यहाँ नलडिएको भए 10मा 10जना एउटै समुदायबाट आउने स्थिति बनेको थियो। केही लडाइँले अलिकति भए पनि सच्यायो, एकजना जनजाति एउटा दलितको उम्मेदवारी पार्टीको तर्फबाट भयो र अझै पनि त्यहाँभित्र मधेसबाट मधेसी अनुहारकै प्रतिनिधित्व होस् भन्ने हाम्रो चाहना थियो। खास गरिकन दार्चुला लगायतको क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ यो पटक भन्ने चाहना थियो। चाहना भन्दा पनि त्यो आवश्यकता थियो, ती कुराहरूको सम्बोधन हुन सकेन, त्यही कुरामा असहमति हो।
प्रतिनिधि सभामा चुनाव हारेका व्यक्तिलाई राष्ट्रिय सभामा टिकट दियो भनेर पनि तपाईँहरूले चित्त दुखाउनु भयो।
यो विषय पनि सँगसँगै उठेर आउने नै भयो। तर यो एउटा सन्दर्भ कि खास गरिकन कृष्ण सिटौला नेपाली कङ्ग्रेसको तर्फबाट अहिले योपटक राष्ट्रिय सभाको उम्मेद्वार हुने कुराको सन्दर्भमा चाहिँ त्यो हामी सबैको लागि एउटा विशिष्ट अवस्था बनेर त्यसलाई हामी सबैले स्वीकार गरेको त्यो किन रह्यो भने हाम्रो कारणले, हाम्रो मतले मात्रै हामी राष्ट्रिय सभाको अध्यक्ष जित्न नसक्ने र हामीले मत जोसँग लिनुपर्ने हो मूलत माओवादी र समाजवादी पार्टी दुइटै पार्टीको तर्फबाट औपचारिक रूपमै नेपाली कङ्ग्रेसलाई यदि तपाईँहरूको उम्मेद्वार कृष्ण सिटौला हुनुहुन्छ भने उम्मेद्वारको व्यक्तित्व पात्रको कारणले गर्दा हाम्रो दाबी रहन्न र यसमा हामी थप छलफलै गर्दैनौँ। तर कृष्ण सिटौलाभन्दा बाहेक अन्यथा अवस्था रहँदै गर्दा यो कारणले गर्दा खास गरेको माओवादीको मूलत हाम्रो यसमा दाबी रहन्छ, किनकि अलि समय पछाडि संवैधानिक परिषदमा हाम्रो उपस्थिति शून्य हुन्छ भन्ने भइसकेपछि हामी एउटा कस्तो अवस्थामा रह्यौँ भने राष्ट्रिय सभाको अध्यक्ष नेपाली कङ्ग्रेसले प्राप्त गर्ने कुरासँग एउटा व्यक्ति जोडिन आउने अवस्था बन्यो। त्यसैले त्यसलाई अपवादको रूपमा नेपाली कङ्ग्रेस पार्टीभित्र हाम्रो जे जे धारणा रहे तापनि यसलाई सबैले स्वीकार गर्ने र एकमत भएर जाने भन्ने कुरा त्यो सन्दर्भमा चाहिँ हाम्रो बनेको अवस्था रह्यो।
त्यसो भए उहाँलाई चाहिँ राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी राष्ट्रिय सभामा ल्याइएको
हो।
तपाईँहरूले चाहिँ यस पछाडि असहयोग गरेर जानुहुन्छ कि पार्टीका उम्मेद्वारहरूलाई सहयोग गरेर जानुहुन्छ?
नै, नेपाली कङ्ग्रेस पार्टीभित्र बकाइदासँग हाम्रो आफ्नो निर्णय गर्ने एउटा विधि प्रक्रिया छ होइन। त्यो निर्णय गर्ने विधि प्रक्रियाभित्र रहेर हाम्रो असहमतिहरू हामीले राख्यौँ। अर्को महामन्त्रीले आफ्नो असहमतिहरू बोलेर प्रकट गर्नुभयो, कतिले कुनै उम्मेद्वारको बारेमा त्यहाँभित्र राखे। मैले मूलत मेरो असहमति सभापतिकोले पार्टीको अभिभावकत्व नै ग्रहण गर्नु भएन, यसलाई चाहिँ एउटा सानो समूहको संरक्षक जस्तो मात्र हुनुभयो भन्ने मेरो त्यसप्रतिको असहमति रह्यो। तर मैले हिजो आफ्नो असहमति लेख्दाखेरि नै बकाइदासँग यो पार्टीको मैले आफ्नो असहमति राखेँ, पार्टीले निर्णय गर्यो, मेरो असहमति रहँदा रहँदै बहुमतले निर्णय गरिसकेपछि त्यो निर्णयलाई मैले मान्नुपर्छ र त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा मेरो 100% संलग्नता रहन्छ भनेर हिजोको मेरो आफ्नो फरक मत पनि राखेको छु र त्यो एउटा जिम्मेवार कार्यकर्ताको त्यो जिम्मेवारी पनि हो।
तर नेपाली काङ्ग्रेसमा यस्तो त सधैँ नै भइरहेको छ होइन?
यसलाई यसरी हेर्छु म, मलाई लागेका मेरा आफ्ना फरक मतहरू, फरक धारणाहरू मैले विधिसम्मत ढङ्गले पार्टीभित्र राखेँ भने पार्टीको यो फरक मत पनि छ भन्ने विषय पार्टी पङ्क्तिभित्र छलफलको विषय हुन्छ र कुनै बेला त्यो नै मूल मत बन्ला, अल्टरनेटिभ विचारहरू छ भन्ने कुरा रहला। त्यसलाई मैले लुकाउने, त्यसलाई मैले दबाउने र त्यस पछाडि मैले निर्णय कार्यान्वयन गर्ने कुरामा चाहिँ मैले बदनियत राख्ने भन्दा त मेरो आफ्नो मतहरू फरक छन् भने फरक मत मैले त्यहीँभित्र राखेँ, त्यहाँ छलफल भयो, त्यसलाई नोट गराएँ, त्यसपछि पार्टीको निर्णयलाई कार्यान्वयन लिएर जाने कुराको सन्दर्भमा चाहिँ जाने कुरा चाहिँ अन्तर्पार्टी लोकतन्त्रको हिसाबले पनि अरूभन्दा त यही ठिक हो जस्तो लाग्छ मलाई त।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा साथी अशोक दाहालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय, इजरायल हमास युद्धबारे छलफल गर्न अमेरिकी विदेश मन्त्री अरब देशहरूको भ्रमणमा रहेका बेला इजरायलले लेबननमा गरेको ड्रोन हमलामा हिजबुल्लाहका एक वरिष्ठ सैन्य कमान्डर मारिएका विवरण आएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कन चाहिँ इजरायल हमास मामिलाबारे छलफल गर्न आजै अबुधाबीबाट साउदीतर्फ लागेको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
लेबननका सरकारी सञ्चार माध्यमहरूले देशको बिन्त जबेल जिल्लामा एउटा कारलाई निशाना बनाइएको जनाएका छन्। त्यसपछि त्यो कार सडकबाट बाहिरपट्टि गएको अनि आगो लागेको बताइएको छ। इजरायलले गरेको ड्रोन हमलामा परेर उक्त कारमा रहेको ठानिएका हिजबुल्लाह समूहका एकजना वरिष्ठ कमान्डर विसाम ताबिलको निधन भएको विवरण आएका हुन्। हिजबुल्लाहले पनि आफ्नो रादवान फौजका वरिष्ठ कमान्डर विसाम ताबिलको हत्या भएको पुष्टि गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन इजरायल हमास युद्धबारे छलफल गर्न इजरायल जानुअघि अरब देशका नेताहरूसँग छलफलमा रहेका बेला उक्त हमला भएको हो।
आजको अन्तिम विषय, सामान्यतया गुरुकुल शिक्षालाई धर्मशास्त्रसँग मात्र जोडेर हेर्ने गरिन्छ र तिनमा संस्कृत भाषामा धर्मको ज्ञान दिइन्छ भन्ने धारणा रहेको पाइन्छ। पाल्पाको एउटा गुरुकुलले भने धर्मशास्त्रसँगै विद्यार्थीलाई कम्प्युटर, विज्ञान र अङ्ग्रेजी लगायत विषय पनि पढाउँदै आएको छ। सुनौ बुटवलबाट माधव नेपालले पठाएको यो रिपोर्ट।
पाल्पा जिल्लाको उत्तरी गाउँ रम्बामा पर्ने कालीगण्डकी नदीको किनारमा सञ्चालित कालीगण्डकी गुरुकुलममा बिहान स्वस्ति वाचनबाट कक्षा सुरु हुन्छ। बिहान संस्कृत भाषाबाट कक्षा सुरु भए पनि गुरुकुलमा अंग्रेजी, विज्ञान लगायतका अरू विषयहरूमा पनि पढाइ हुने कक्षा 10 मा पढ्दै गरेका एक विद्यार्थी विमल बस्यालले बताए।
यहाँ विज्ञानसँगै ज्ञानको शिक्षा दिइन्छ। यहाँ अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रूपमा गुरुहरूले अनलाइन तथा अफलाइन डिजिटल माध्यमबाट शिक्षा दिने गर्नुहुन्छ।
कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले 2075 सालदेखि सञ्चालन गरेको सो गुरुकुलमा अहिले कक्षा 6 देखि 10 कक्षासम्म पढाइ हुँदै आएको छ। त्यहाँ अध्ययनरत विद्यार्थीहरूको आवासदेखि खाना तथा अध्ययन खर्च विभिन्न दाताहरूको दानबाट व्यवस्थापन गरिँदै आएको बताइएको छ। प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्णले गुरुकुललाई संस्कार सँगसँगै नयाँ कुरा सिकाउने केन्द्रको रूपमा अगाडि बढाउन खोजेको बताउँछन्।
विज्ञान जगत कल्याणकारी बन्न सक्छ र अध्यात्म पनि अन्धविश्वास रहित बन्न सक्छ। यो परिकल्पनालाई साकार गर्नका लागि कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले ज्ञान र विज्ञान क्षेत्रमा यी दुवै कुरालाई जोडेर मानवलाई वैज्ञानिक ऋषि बनाउने कार्यमा उत्तरवाहिनी क्षेत्रबाट शुभारम्भ गर्यौं।
उनले यो प्रतिष्ठान मार्फत अरू विद्यालयका विद्यार्थीहरूलाई पनि ज्ञान विज्ञानको प्रशिक्षण दिने योजना रहेको पनि बताए।
शिक्षाका दुईटा मूल मानक हामीले बनाएका छौँ, एउटा संस्कार र अर्को आविष्कार। यो नारा संसारभरि लोकप्रिय बन्दैछ। बाल्यकालदेखि नै हामीले बाल संस्कारको कार्यक्रम गराउँछौँ।
पाल्पा र स्याङ्जा जिल्लाको बीचबाट बग्ने कालीगण्डकी सो क्षेत्रमा करिब 3 किलोमिटर जति उत्तरतर्फ मोडिएको छ। शास्त्रीय हिसाबले उत्तर वाहिनी नदी क्षेत्रलाई सर्वाधिक महत्वपूर्ण क्षेत्र मानिने बताइन्छ। माधव नेपाल, बीबीसी, बुटवल।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।